कान्छी हे कान्छी हे कान्छी कहीँ त बोल न, ए मनको कुरा खोल न, म मादले घन घन घन्क्यौला, तिमी जुराले जस्तै नाच न। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई।
तपाई हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म आयन राई, तपाईँले हेर्दै हुनुहुन्छ मेरो मनको टी.भी। र साथमा छ आज मैले यस्तो एकजना भाइलाई लिएर आएको छु जो चाहिँ अहिले 9 क्लासमा पढ्दै हुनुहुन्छ र पनि उहाँ एकदमै स्वरमा एकदमै राम्रो स्वर छ र उहाँको नाम हो आयुष शङ्कर। भाइलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
भाइ पढ्ने स्कुल कुनमा भन्नुभयो?
मोरङ मोडल स्कुल।
मोरङ मोडलमा पढ्दै हुनुहुन्छ। अहिले कुन क्लासमा भन्नुभयो? 9मा?
हजुर, 9 क्लासमा।
9मा पढ्ने। के छ तपाईँको पढाइमा कतिको मार्कहरू कस्तो छन्? ठिकै छ?
हजुर, ठिकै छ पढाइ,
ठिकै बेस्ट, राम्रो छ।
राम्रै छ।
के सङ्गीत क्लासहरू पनि गर्नुहुन्छ?
हजुर। गर्दिनँ।
दर्शकबिन, हामी सबैभन्दा पहिला हामी भाइको स्वरबाट नै सुरु गरौँ। भाइले हामीलाई गिटारमा एउटा गीत गाएर सुनाउनुहुन्छ। उहाँले एकदम पुरानो पुरानो गीतहरू गाउनुहुन्छ र उहाँको स्वर हामी सबैभन्दा पहिला सुन्नेछौँ। कुन गीत गाउनुहुन्छ?
नमान लाज यसरी, नमान लाज यसरी, त्यो घुम्टोमा उचालु के, मुहार त्यो नियालु के, भुलेर आफूलाई नै हजुरमै हराउँ के, हजुरमै हराउँ कि, नआऊ सामु यसरी के अड्छ, ढुकढुकी मेरो के अड्छ, ढुकढुकी मेरो नआऊ सामु यसरी। धन्यवाद।
हामीले एउटा गीतको अन्तरा सुनेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ, भाइको स्वर कस्तो छ, अवश्य मुनि कमेन्टमा त बताउनै नै हुनेछ। त्यसै गरेर स्कुलमा चाहिँ म्युजिक क्लासहरू लिनुहुन्छ कि कुनै प्रोग्रामहरू गर्नुहुन्छ गीत सङ्गीतको?
हजुर, म प्रोग्रामहरू गर्छु, गाइरहेको हुन्छु।
गाउनुहुन्छ स्कुलमा चाहिँ?
हजुर,
कतै अरू अरू स्कुलसँग कम्पिटिसन कहिले गर्नुभएको छ?
कम्पिटिसनतिर त गएको थिएँ अस्ति नै, अनि त्यहाँ सेलेक्ट पनि भएको थिएँ, तर उता विराटनगरमा चाहिँ हुन सकिनँ होइन। अनि त्यहाँदेखि महोत्सवमा नि गइरहेको छु।
स्टेज प्रोग्रामले गाउनुहुन्छ बेला बेला।
हजुर।
यो गीत गाउनुपर्छ भन्ने प्रेरणा चाहिँ कोदेखि पाउनुहुन्छ?
हजुर सर, म पहिल्यैदेखि गाइरहेको आएको, अनि त्यहाँदेखि पहिल्यैदेखि म्युजिकमा चाहिँ इन्ट्रेस्ट पनि थियो। अनि
विशेष कसको गीत रुचाउनुहुन्छ? आफ्नो एउटा आइडल हुन्छ नि,
म नारायण गोपालज्यू।
नारायण गोपाल गीत गाउनुहुन्छ, एउटा गाएर सुनाइदिनुहोस् न।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो गङ्गा जता तता। धन्यवाद।
गीत सङ्गीतमा तपाईँहरूको फ्यामिलीमा कोही हुनुहुन्छ?
त्यसो त कोही पनि हुनुहुन्न। मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट लागेर।
के छ फ्यामिलीले के भन्नुहुन्छ, गीत पनि गाउनुपर्छ भन्नुहुन्छ कि पढ पढ मात्रै भन्नुहुन्छ?
अनि गीत पनि गाउनु भन्नुहुन्छ, गीतमा पनि भविष्य छ भन्नुहुन्छ।
अहिलेसम्म कुनै गीत रेकर्ड गर्नुभएको छ?
छैन।
अहिलेको नयाँ पुस्ताको गीतहरू तपाईँ कुनै गाउनुहुन्छ?
गाउँछु।
कुन गीत विशेष तपाईँलाई मनपर्ने अहिलेको नयाँ गीतहरू कुनै गाउनुहुन्छ, कुनै छ?
हिन्दी गानाहरू छ।
हुन्छ, कुन गाउनुहुन्छ?
तेरे हवाले गाना। ना हो के भी करीब तू हमेशा पास था, के सो जन्म भी देखता मैं तेरा रास्ता, जो भी है सब मेरा तेरे हवाले कर दिया, जिस्म का हर रुआ तेरे हवाले कर दिया। धन्यवाद।
यो गीतहरूमा जस्तो कि धेरैवटा यो म्युजिक क्षेत्रमा धेरैवटा रिहर्सलहरू हुन्छ अनि धेरैवटा क्लासहरू हुन्छ। तपाईँले गिटार क्लास लिनुभएको छ कहीँ?
छैन सर, मैले छैन।
हार्मोनीको यो भोकलहरू कहीँ सिक्नु भएको छ?
त्यो पनि छैन।
क्लास लिनुभएको छैन? क्लास कहीँ जोइन गर्नुभएको छैन भोकलको लागि?
पहिला चाहिँ स्कुलमा हुन्थ्यो शुक्रबार शुक्रबार, अनि त्यहीँबाट सिकेको।
के त्यहाँ सरले सिकाउनुहुन्थ्यो?
हजुर।
अब भविष्य के सोच्नु भएको छ त?
भविष्यमा
सिक्नुहुन्छ गीतहरू कुनै?
हजुर।
भोकल सिक्नुहुन्छ कि?
भविष्यमा चाहिँ गीत गाएर सिङ्गर बन्ने इच्छा छ।
इच्छा छ? पढाइ सँगसँगै गीत सङ्गीतलाई पनि अगाडि लाने।
हजुर, पढाइ सँगसँगै लगेर सङ्गीत पनि।
अब सङ्गीतलाई अगाडि लाने भनेपछि त क्लास पनि त लिनु पऱ्यो नि त।
हजुर।
नेपाली गीत सुनौँ न, अहिलेको भन्दा पनि अलिक फास्ट बिटको। यो कान्छी कान्छी भन्ने गीत आउँछ?
आउँछ।
यो फास्ट गीतको एकचोटि गाउनु त।
कान्छी ए कान्छी ए कान्छी कहीँ त बोल न, ए मनको कुरा खोल न, म मादल गन्काई गन्क्यौला, तिमी चोरली जस्तै नाच न। कान्छी ए कान्छी ए कान्छी कहीँ त बोल न, ए मनको कुरा खोल न, म मादल गन्काई गन्क्यौला, तिमी चोरली जस्तै नाच न। धन्यवाद।
भाइको स्वर राम्रै लागिरहेको छ, दर्शक पनि तपाईँले सुनिरहनु भएको छ। कतिवटा लिरिक्समा चाहिँ कतिवटा शब्दहरूमा अलिकति त्यो मिल्छ, तपाईँले सुनिरहनु भएको होला, कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी विशेष गीतलाई मात्रै फोकस दिइरहेका छौँ। किन हामी यहाँनिर आएका छौँ भन्दाखेरि भाइको गीतलाई, स्वरलाई सुन्नको लागि अनि तपाईँहरूको माझ पुऱ्याउनको लागि कस्तो लाग्छ, के छ प्रतिक्रिया, तपाईँहरूले राम्रो नराम्रो दुवै दिनुहुन्छ भन्ने आशाले नै हामी यहाँनिर आएका छौँ। र भाइको प्रतिभा, जुन भाइको स्वर राम्रो छ, हामीलाई राम्रो लागिरहेछ, तपाईँहरूलाई पनि कस्तो लागेको छ अवश्य पनि तपाईँले प्रतिक्रिया दिनुहोला। र हामी फेरि अरू पनि गीतै सुन्नेछौँ। सम्झेर गाउँदा हुन्छ, कुनै यो एडिट गर्दाखेरि मिल्छ।
ला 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 ला। त्यत्तिकै छोड न केसलाई, उडाउन देऊ यो हावालाई, डुब्छु होला तिम्रा आँखामै, डुबिरहन छ त्यही मलाई। म माया मर्दिन, तिमीलाई छाड्दिन, म माया मर्दिन। तिमी
दर्शकवृन्द, अहिले हामी भाइको विभिन्न स्वरहरू सुनिरहेका छौँ। मसँग हुनुहुन्छ भाइ आयुष शङ्कर र यतिखेर हामी उहाँको आफ्नै निवासमा भाइको स्वरहरू हामी सुनिरहेका छौँ र हामीले मात्रै सुनेर काफी भएन भनेर हजुरको माझमा पनि हामी सुनाउँदैछौँ र भाइको हामी अर्को पनि हामी गीत सुन्नेछौँ।
तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि हैन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त हैन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि हैन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। धन्यवाद।
अति नै मिठो स्वर अनि गीत पनि एकदमै राम्रो छ।
नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। गर्नु त तिम्रो के वास्ता, बुझेनौ तिमीले मेरो व्यथा। नचाहेको होइन तिमीलाई, चाहन्थे जुनी जुनी भरिलाई। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। माया बिरानो हो, बिरानो
हुन्छ दर्शकवृन्द, यहाँले हेरेर साथ दिनुभएकोले धन्यवाद दिन्छु। अन्तमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद, त्यहाँ आइदिनु भयो। यो मेरो पहिलोपल्ट पनि हो, इन्टरभ्यू गराइदिनु भयो। हजुरहरूको साथीहरूसँग पनि सेयर गरिदिनु होला, अनि यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै अरू पनि अरूहरूको पनि इन्टरभ्यूहरूको भिडियो आइरहेको छ, सिरियलहरू पनि आउँछ। हस् त, धन्यवाद।